दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेले सहकारीको समस्या समाधान गर्नको निम्ति सुझाव राखेका छन्, तर उनको सुझाव कार्यान्वयन हुनतिर गएन। उनको सुझाव कार्यान्वयन गरिएको भए सहकारीमा विकसित भएको समस्या समाधान हुन्थ्यो। दर्शकवृन्द, के हो त रवि लामिछानेले सहकारीमा उत्पन्न भएको समस्या समाधान गर्नको निम्ति रवि लामिछानेले दिएको सुझाव हामीले सुन्न जरुरी छ। यो सरकारले नसुने पनि, यो सरकारले ग्रहण नगरे पनि रविको सुझाव सुनौ पहिला।
बचतकर्ताको पैसा फिर्ता गर्नको निमित्त ठगी गर्ने फरार भएका मानिसहरूको सम्पत्ति जफत गरेर भए पनि फास्ट ट्र्याकमा उनीहरूको बचत फिर्ता गरौँ र त्यसलाई अल्पकालीन, मध्यकालीन र दीर्घकालीन तीनवटा योजना बनाएर यसलाई समाधान गरौँ भन्ने बाटोमा निरन्तर लागि परिरहेका छौँ, जुन सम्भव छ।
रविले दिएको सुझाव बाहेक अर्को कुनै उपाय छ त सहकारीको समस्या समाधान गर्नको लागि उपाय? आज 2 खर्ब 75 अर्ब रुपैयाँ सहकारीका बचतकर्ताहरूको रकम डुबेको छ। दर्शक, अहिले साँचो अर्थमा भन्ने हो भने जनताप्रति जवाबदेही बनेर, जनताप्रति उत्तरदायी बनेर जनताका समस्या समाधान गरौँ भन्ने चिन्तन बनाएर यदि राजनीतिक पार्टीहरू अगाडि बढ्न चाहने हो भने देशको सबैभन्दा जटिल समस्या भनेको सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्ने विषय नै हो, सबैभन्दा ठुलो समस्या। किनभने यो धेरै ठुलो जनसङ्ख्यासँग जोडिएको समस्या छ। जनताको ठुलो हिस्सा यो सहकारीबाट प्रभावित छ। अहिले लुटेराहरू मालामाल छन्। सहकारीका सञ्चालकहरू, जो मुख्य सञ्चालकहरू थिए, उनीहरू मालामाल भए, लुटेर गए। जो लुटिएका जनता छन् ठुलो सङ्ख्यामा छन्। अझ अर्कोतर्फ दर्शकवृन्द, हामीले गहिरिएर हेर्ने हो भने सहकारीका सञ्चालक मध्येका तल्लो तहका जो सञ्चालकहरू हुन् उनीहरू पनि लुटिएका छन्। माथिल्लो तहका सञ्चालकहरू भागेको कारणले गर्दा तल्लो तहका सञ्चालकहरू अथवा तल्लो हैसियतमा बसेका सञ्चालकहरू समस्यामा परेका छन्। उनीहरूले जेल भोग्नु परेको छ, उनीहरूले दण्ड भोग्नु परेको छ। तर लुट्नेले लुटेर गइसक्यो। कोही विदेशतिर पलायन भएका छन्, कोही पक्राउ परेर जेल पनि गएका छन्, कोही यतै देशभित्र नेताहरूको संरक्षणमा छन्। प्रश्न छ, हामीले देखिरहेका छौँ। संसदभित्र गजदम्म बसेर जनप्रतिनिधिको हैसियतमा, अझ यो देशको विधेयक बनाउने हैसियतमा पनि ती लुटेरा बसिरहेका छन्, त्यो पनि हामीले देखिरहेका छौँ। यी गतिविधिहरूलाई समस्याको रूपमा हेरिदिने हो भने यी सबै समस्याहरूको समाधान गर्ने सूत्र रवि लामिछानेको सुझावमा स्पष्ट छ। चरणबद्ध रूपमा यसरी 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 गरौँ, सहकारीको समस्या समाधान गर्ने हो भने यसरी गरौँ भनेर रवि लामिछानेले सुझाव दिएका छन्। त्यो सुझावलाई कार्यान्वयन गर्नतर्फ नगएर सरकारले गर्यो के? सहकारीको समस्या समाधान गर्नेतर्फ त सरकारको ध्यानै पुगेन। केवल सरकारको ध्यान के भयो त भनेपछि रवि लामिछानेलाई कसरी मुन्ट्याउने, रवि लामिछानेको राजनीति कसरी समाप्त गर्ने, सहकारीका सञ्चालकहरूलाई कारबाहीको दायरामा तान्न उनीहरूको सम्पत्ति कब्जा गरेरै भए पनि सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्न राज्यले कदम चाल्नुपर्छ। 1, 2, 3 चरणबद्ध रूपमा हामीले कदम चाल्ने हो भने यो सहकारीको समस्या समाधान गर्न सजिलैसँग सकिन्छ। रवि लामिछानेको सुझाव यो थियो दर्शकवृन्द। तर त्यही रवि लामिछानेलाई सरकारले घेराबन्दीमा पारेर पक्राउ गर्यो। डे वानदेखि म कराइरहेको छु। म यसरी किन कराइरहेको छु दर्शकवृन्द, तपाईँहरूलाई आश्चर्य लाग्ला। म न त राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुँ, न त्यो पार्टीको कार्यकर्ता हुँ। मैले त्यो पार्टीको सदस्यता प्राप्त गरौँला भन्ने लोभ पनि छैन मलाई। म त्यो पार्टीको तर्फबाट उम्मेदवार बनौला भन्ने त्यो सपना पनि देखिरहेको छैन, मैले त्यो कल्पना पनि गरिरहेको छैन। तर पनि म रवि लामिछानेको सवालमा बोलिरहेको छु। आज मात्रै होइन, मैले धेरै पहिलेदेखि बोलिरहेको छु। जुन बेला रवि लामिछानेलाई एकजना पत्रकारको आत्महत्या दुरुत्साहनको आरोप लाग्यो, त्यो बेला पनि मैले रवि लामिछानेको पक्षमा बोलेको थिएँ। कारण म सरकारी वकिलमा पनि काम गरिसकेको अनुभवको आधारमा धेरैजसो आत्महत्याका, हत्याका र धेरैजसो फौजदारी मुद्दाहरू जो ज्यान सम्बन्धी मुद्दाहरू हुन्छन् त्यस्ता मुद्दाहरूको लास प्रकृति मुचुल्का गरेको छु, सरजमिन मुचुल्काहरू गरेको मसँगको अनुभव छ। आत्महत्या प्रमाणित हुनको लागि आत्महत्या गरेको व्यक्तिको लासको प्रकृति मुचुल्का कस्तो हुन्छ त्यो मलाई प्रष्ट जानकारी छ, मैले पढेको छु। निजी कानुन व्यवसायीको हैसियतबाट पनि धेरै अनुभवका साथ मैले आत्महत्याका घटनाहरूको बहस पैरवी गरेको छु। त्यस आधारमा पनि मैले बारम्बार भनेको थिएँ कि शालिग्राम पुडासैनीको यो आत्महत्या हुँदै होइन, यो कर्तव्य ज्यान हो। उनलाई जबरजस्तीपूर्वक बयान गराएर हत्या गरेर झुन्ड्याएर आत्महत्या दुरुत्साहनको नाटक गरिएको छ र त्यो नाटक मञ्चन गरेर रवि लामिछानेलाई फसाउन खोजिएको छ भनेर मैले त्यही बेलादेखि दाबी गरेको थिएँ। त त्यो पुष्टि भयो। शालिग्राम पुडासैनीको आत्महत्याको घटनामा आत्महत्या दुरुत्साहनको आरोप जो लगाउन खोजिएको थियो त्यो आरोप अन्ततः पुष्टि हुन सकेन, रवि लामिछाने चोखिए। त्यसपछि नागरिकताको प्रकरणमा मेरो आफ्नो तर्क मैले बारम्बार प्रस्तुत गरेको छु। अहिले लगभग 1 करोडको हाराहारीमा नेपाली युवाहरू नेपाल देश छोडेर बाहिर रोजगारीमा बसिरहेका छन्। ती धेरैजसो नेपालीहरूले नेपालको नागरिकता परित्याग गरेको ठहर्ने गरी उनीहरूले सम्बन्धित देशको, जुन देशमा काम गरिरहेका छन् त्यो देशको नागरिकता प्राप्त गरेका छन्। दर्शकवृन्द, ती सबै नेपाली नागरिकहरूको नागरिकता प्रष्ट शब्दमा भन्नुपर्दा खारेज भयो। नेपालको कानुन अनुसार त खारेज भयो। नेपालको नागरिकता सम्बन्धी ऐनको दफा 10 अनुसार वैदेशिक रोजगारीमा गएका, पढाइ गर्न गएका, व्यापार गर्न गएका सबै नेपाली नागरिकहरूको नेपाली नागरिकता खारेज भयो, जसले सम्बन्धित देशमा सुविधा प्राप्त गर्नको निम्ति त्यहाँको काम गरेर बस्दासम्मको लागि भनेर नागरिकता प्राप्त गरेका छन्। र उनीहरूले सुविधाको लागि इमान्दारिता साथ नेपाल फर्किने चाहना छ उनीहरूको। आम्दानी गर्न गए, कमाइ गर्न गए, पसिना बगाएर कमाइ गरेर नेपाललाई नै पठाइरहेका छन्। नेपालको निम्ति त्यो महत्त्वपूर्ण योगदान हो। नेपाल राष्ट्रको राज्यकोषको ढुकुटी तिनै नेपाली नागरिकहरूले पठाएर चलिरहेको छ। यहाँ मैले दृष्टान्त दिउँ रवि लामिछानेको। रवि लामिछानेले पनि अमेरिकाको नागरिकता प्राप्त गरेर त्यहाँ काम गरेर, व्यवसाय गरेर, मजदुरी गरेर पक्कै पनि नेपालको अर्थतन्त्रलाई अलिकति भए पनि टेवा पुर्याउने गरी केही रकम त पठाए होलान्, आफ्नो पितामाताको लागि पठाए होलान्, आफ्नो परिवारको निम्ति पठाए होलान्, अथवा अरू कुनै ठाउँमा उनले लगानी गरेका पनि होलान् नेपालमा। त त्यही लगानीबाट उनी नेपालमै जानुपर्छ भन्ने रूपमा आकर्षित भए नेपालमा आए, नेपालबाट आफ्नो नागरिकताको प्रक्रियालाई निरन्तरता दिइहाले। त्यसमा पनि लखेट्न खोजियो, लखेटियो, आखिर नागरिकता खारेज गराइयो, निर्वाचित सांसद पद खारेज गराइयो, गृहमन्त्रीबाट पदच्युत गराइयो, गर्नसम्म गरियो, सबै गरियो। त त्यसलाई फेरि निरन्तरता दिए, उनले सांसद पद झनै बहुमत प्राप्त गरेर विजय हासिल गरे। त्यसपछि सहकारी काण्ड ल्याइयो। सहकारी काण्डको छ कि क्या हो भन्ने लागेको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा जसरी संसदमा बोल्ने गर्नुहुन्थ्यो, उहाँ बोल्दै गर्दा मलाई त लाग्थ्यो साँच्चै भन्दा रवि लामिछानेले अपराधै गरेका छन् कि कतै सहकारीको रकम लुट मचाएकै छन् कि, किनभने सहकारीका घटनाहरू त धेरै भएको थिए। त गगन थापाले बारम्बार प्रमाण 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 भनिरहेको छ, कान्तिपुर दैनिकले समाचार लगातार छापिरहेको छ, अरू एक दुईटा अनलाइनहरू र केही समाचार पत्रहरूले पनि लगातार रवि लामिछानेले सहकारीको ठगी गर्यो, सहकारीको रकम अपचलन गर्यो, सहकारीबाट कर्जा लियो, सहकारीको सञ्चालन गर्यो लेखिरहे। होइन, गरेकै छन् क्या त रवि लामिछानेले भन्ने भाष्य स्थापित गर्न खोजे सञ्चार माध्यमहरूले। शङ्का लाग्यो मलाई पनि। मैले रवि लामिछानेलाई सोधेँ, टेलिफोनमा सोधेँ, मैले भेटेको पनि होइन रवि लामिछानेलाई। रवि लामिछाने दोस्रो पटक गृहमन्त्री हुँदासम्म मैले भेटेको थिइनँ गृहमन्त्री। रवि लामिछानेलाई भेटेकै थिएन मैले। उनी दोस्रो पटक गृहमन्त्री हुँदासम्म मैले टेलिफोनमा सोधेँ, तपाईँले केही कतै अज्ञानतावश केही गल्ती गर्नुभएको त छैन रविजी? मैले सोधेँ। सोद्धा उनको प्रष्ट जवाब थियो, कुनै पनि सहकारीबाट मैले कर्जा लिएको अथवा कुनै सहकारीको म सञ्चालक भएको, मैले कुनै सहकारीको सामान्य कर्मचारीको भूमिकाबाट कसैलाई कर्जा प्रवाह गरेको कुनै पनि प्रमाण भेटियो भने म राजनीतिबाट सन्यास लिनेछु सर भनेर उनले मलाई स्पष्ट रूपमा जानकारी गराए। गृहमन्त्री भइरहेको बेलामा गृहमन्त्रीको कुर्सीमा बसेको मान्छेले त्यसरी आफ्नो प्रतिबद्धता व्यक्त गर्छ, आफ्नो अठोट राख्छ भनेपछि मैले विश्वास त गर्नु पर्यो नि त। त्यसपछि म सहकारी ठगीको सवालमा रवि लामिछानेलाई जो आक्रमण गर्नेहरू छन्, चाहे सञ्चार माध्यम हुन्, चाहे राजनीतिक खोल ओढेका नेपाली काङ्ग्रेसका नेता हुन्, चाहे नेकपा एमालेका नेता हुन्, जो सुकैसँग पनि मैले पौठे जोरी खेल्ने किसिमबाट मैले मेरो सञ्चार माध्यममा रवि लामिछानेको पक्षमा पैरवी गरेरै अगाडि आइरहेको छु। आज खोइ त प्रमाण त भेटिएन। रवि लामिछानेले सहकारीको ठगी गरेछ भनेर चिच्याउने गगन थापाले खोइ त प्रमाण देखाएको। 5वटा जिल्लामा मुद्दा चलाइयो त ती 5वटा जिल्लामा प्रहरीले अनुसन्धान गर्यो सहकारीमा कतै ठगी छ कि भनेर, प्रहरीले त भेट्टाएन। सरकारी वकिलले बयान गरायो, सरकारी वकिलले पनि भेट्टाएन। सरकारी वकिलको सबैभन्दा माथिल्लो निकाय महान्यायाधिवक्ताको कार्यालयबाट पनि प्रत्येक जिल्लामा बहस गर्न माथिल्लो तहका सरकारी वकिलहरू खटिए। तैपनि उनीहरूको बहसमा पनि रवि लामिछानेले यो ठाउँमा यसरी सहकारीको रकम ठगी गरेको छ भनेर प्रमाण पेश गर्न सकेनन्। अभियोग पत्र जो पेश गरेका छन् त्यो अभियोग पत्रमा पनि रवि लामिछानेले ठगी गरेको तथ्य प्रमाण केही पेश गर्न सकिएको छैन। कास्कीको सूर्यदर्शन सहकारीको एउटा तमसुकको कागज पेश गरिएको छ। त्यो तमसुकको कागजमा रवि लामिछानेले 1 करोड रुपैयाँ नगद कर्जा बुझिलिएको भनेर पेश गरिएको छ। त्यो तमसुकमा भएको दस्तखत मेरो होइन भनेर रवि लामिछानेले बयान गरिदिएपछि त्यसको फरेन्सिक ल्याब टेस्टमा जाँच गर्दाखेरि त्यो रवि लामिछानेको दस्तखत होइन भन्ने पुष्टि भइसकेको छ। अरू विभिन्न सहकारीहरूमा रवि लामिछानेको नाममा खाता खोलिएका छन्। खाता खोल्दा सम्बन्धित व्यक्तिको दस्तखत आवश्यक पर्छ कि पर्दैन भन्ने कुरा सामान्य चेतना पनि नभएका सरकारी वकिल कस्ता सरकारी वकिल हुन्, प्रहरी अधिकृत कस्ता प्रहरी हुन्? अनि त्यसरी आएका मुद्दाहरूलाई अदालतमा दर्ता गर्न स्वीकार गर्ने अदालतका स्टाफहरू कस्ता हुन्? म यो कुराको खोजी गरिरहेको छु सबभन्दा। त्यसकारण मैले नेपालको न्याय प्रणालीप्रति बारम्बार प्रश्न उठाइरहेको छु। के हो त नेपालको न्याय प्रणालीलाई हामीले जनताको आस्थाको धरोहर बनाउने कि के गर्ने त? यसलाई अविश्वसनीय अखडाको रूपमा रूपान्तरित गर्ने यो भूमिकामा त न्यायाधीशहरू गम्भीर रूपले प्रस्तुत हुनुपर्ने हो नि त। राजनीतिक पार्टीहरूको कोटा प्रणालीबाट न्यायाधीश नियुक्ति गर्ने परम्परा त बसालियो, तर यो परम्परा जेसुकै होस्, नियुक्तिको परम्परा जेसुकै बसालुन् राजनीतिक दलका नेताहरूले, अदालतको न्यायाधीशमा काम गर्न आइसकेपछि न्यायाधीशको भूमिका के हुनुपर्छ आउनु पर्यो नि त प्रष्ट रूपमा। त्यसलाई त गम्भीर रूपमा लिनु पर्यो। त्यसलाई किन लिन सकिएन? मैले भने कहाँ छ त रवि लामिछानेले सहकारीको ठगी गरेको प्रमाण कहाँ छ त? सुन्नुभयो, त्यही रवि लामिछानेले सहकारीको जनताको बचत फिर्ता कसरी गराउने यो विषयमा उनले राम्रो तर्कहरू पेश गरेका छन्। उनको पार्टीकै तर्फबाट पनि केही सुझावहरू पेश गरिएका थिए सरकारलाई। केही गरौँ भन्ने चाहना यदि सरकारमा भइदिएको भए गर्ने बाटो प्रशस्त देखाइदिएका थिए रवि लामिछानेले। तर उनै रवि लामिछानेलाई घेराबन्दीमा पारेर संसदीय छानबिन समिति गठन गरियो। संसदीय छानबिन समितिले 3 महिनासम्म अनुसन्धान गर्दा प्रमाण भेटिएन, प्रमाण भेटिएन भन्ने प्रतिवेदन लेख्यो। अनि त्यही प्रतिवेदनमा टेकेर मन्त्री परिषदको निर्णय गरेर सरकारवादी फौजदारी मुद्दा लगाउने भन्यो। त्यसरी लगाइएको मुद्दा धमाधम अदालतहरूबाट अनुमोदित हुँदै गएपछि अदालतको आदेशबाट रवि लामिछाने जेल पठाइएपछि के गर्ने त रवि लामिछानेको? राष्ट्रिय स्वतन्त्र पार्टीले जनता समक्ष रवि लामिछानेलाई प्रस्तुत गर्नुको विकल्पहरू केही रह्यो? नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले के भन्नुहुन्छ सुन्नुहोस् त रवि लामिछानेकै हकमा।
नयाँ पार्टी हो, नयाँ जोस छ। सभापतिजी अदालतको निर्णय अनुसार जेलमा हुनुहुन्छ, त्यसकारण उहाँहरूले हस्ताक्षर चलाउने, जनतासित जाने एउटा रणनीति हो के। हरेक पार्टीले आफ्ना रणनीति अपनाउन पाउँछ।
यसरी प्रत्येक पार्टीका नेताहरू जाग्दैछन्। सुनिल शर्माले यसरी बोल्नु भएको छ, नेपाली कांग्रेसका नेता शेखर कोइरालाले यसै गरी बोल्नु भएको छ, डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री यसै गरी बोल्नुभयो, पूर्व न्यायाधीश बलराम केसी सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीश उहाँले यसै गरी बोल्नु भएको छ, अभिनेत्री मनिषा कोइरालाले यसै गरी बोल्नु भएको छ। सबैको आवाज यसरी मुखरित भइरहेको छ। अनि आउँदैन त सरकारले अन्याय गर्यो, सरकारले राजनीतिक प्रतिशोध साध्यो, हाम्रो सभापतिमाथि अन्याय भयो भनेर त्यस पार्टीका नेताहरू बोल्नु स्वाभाविक हो। एकपटक म दर्शकवृन्दहरूलाई अहिले पछिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले निकै गम्भीर कुरामा उहाँले आफ्नो तर्क राख्नु भएको छ। सुन्नुहोस् स्वर्णिम वाग्लेको भनाइ पनि कति गम्भीर छ।
जुन जुन आरोप रमेश लेखकले रवि लामिछानेमाथि लगाएका थिए एक वर्ष अगाडि, आज ती सबै आरोपहरू उनीतर्फ पनि फर्केको छ आज।
तर सुन्दैन सरकार। सरकार बरु रवि लामिछानेको विरुद्धमा अरू केही प्रमाण छ कि? सहकारीमा पनि भेटिएन, के गर्ने त अब? अरू कतै छ कि?
भनेर खोजी गर्दैछ। गृहमन्त्री रमेश लेखकले संसदको रोस्ट्रममा उभिएर बोलेको त सुन्नुभयो होला दर्शकवृन्द। स्पेन भ्रमणका क्रममा प्रधानमन्त्रीको कार्यक्रमको बहानामा गएका सयौं नेपाली युवाहरू स्पेनमा बसे, भिजिट भिसामा गएका थिए, उनीहरू उतैतिर बसे भन्ने प्रसङ्ग जब फेरि उठ्यो संसदभित्र, यसको जवाफ के दिनु पर्थ्यो गृहमन्त्री रमेश लेखकले? हामी यो विषयमा पनि अनुसन्धान गर्नेछौँ। आफू विरुद्ध प्रश्न उठ्यो, गम्भीर रूपमा उठाउनुभयो रमेश लेखकले कि रवि लामिछानेले आफू विरुद्ध प्रश्न उठेपछि राजीनामा दिनुपर्छ भनेर, जबकि कुनै अपराधै थिएन रवि लामिछानेको, छैन भन्ने कुरा अहिलेसम्म प्रमाणित भइरहेको छ। तर पनि रवि लामिछानेलाई एउटा गम्भीर खालको अपराधी सरह जेलमा लगेर राखिएको छ। जेल सरुवा प्रक्रियालाई अन्तिम चरणमा गइसकेको अवस्थामा गृहमन्त्री रमेश लेखकले अमानवीयताको पराकाष्ठा व्यवहार देखाइराख्नु भएको छ उहाँले। यसलाई त्यही भन्न सकिन्छ, अरू कुनै शब्दले सम्बोधन गर्न सकिँदैन। अलिकति मानवीयता देखाइदिए के हुन्छ, के फरक पर्छ? रवि लामिछाने राजनीतिक रूपमा सक्रिय भएर यो देशको निम्ति केही नोक्सानी गर्छ, जनविरोधी केही काम गर्छ भनेपछि त्यति बेला दण्डित गर्न सकिन्छ नि त, जनताबाट तिरस्कृत भएर जान्छ नि त। त्यो अवस्थामा जनहितकारी काम गर्छ, राष्ट्रको हितमा काम गर्छ यदि कुनै पनि व्यक्तिले भने त्यसलाई त सबैले सहजीकरण गरेर अगाडि बढाउने, लौ बढ अगाडि हामी छौँ तेरो साथमा भनेर साथ दिएर अगाडि बढाउने होइन र? मानवीयता त्यो हो नि त। गृहमन्त्रीबाट त्यो मानवीयताको प्रदर्शन खोइ, प्रधानमन्त्रीबाट त्यो मानवीयताको प्रदर्शन खोइ, के गर्दै हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली? अहिले आलोचना सुन्न चाहन्न म, मलाई सुझाव देऊ भनेर भन्नुभएको छ। यो तपाईँको आलोचना होइन, सुझाव हो। मैले सुझाव दिएँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई र गृहमन्त्री रमेश लेखकलाई कि सुझाव रवि लामिछानेले जो सहकारीको समस्या समाधान गर्नको निम्ति जे सुझाव प्रस्तुत गरेका छन्, रवि लामिछानेकै शब्दमा दर्शकवृन्दहरूले सुन्नुभयो, यही सुझाव मैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि दिएँ, गृहमन्त्री रमेश लेखकलाई पनि दिएँ। कार्यान्वयन गर्नुहोस् न त। अब यो सकारात्मक सुझाव होइन, यो समीक्षात्मक सुझाव होइन, के हो त यो? सहकारीमा एउटा गम्भीर रूपमा देखा परेको जो समस्या हो, त्यो समस्याको के तपाईहरुले आफ्नो सद्बुद्धि देखाएर समाधान गर्नु पर्यो कि रवि लामिछानेबाट असुल गर्न सक्नु पर्यो? 2 खर्ब 75 करोड रुपियाँ, 75 अर्ब रुपैयाँ अपचलन भएको छ। संसदीय छानबिन समितिले नै केही निश्चित सहकारीहरूको उसले छानबिन गरेको थियो। त्यो छानबिन गरिएका सहकारीहरू रवि लामिछाने लक्षित थिए। त्यसमा 87 अर्ब रुपैयाँ अपचलन भएको भनेर प्रतिवेदन पेश गरेको छ। त्यो प्रतिवेदनसँग जोडिएका पात्रहरू अहिले नेपाली कांग्रेसका उपसभापति हुनुहुन्छ, नेपाली राजनीतिमा निकै महत्त्व राख्ने सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ अर्को एकजना। उहाँका दुवैजनाका पत्नीहरूको चमत्कारिक गतिविधि सहकारी क्षेत्रमा देखिएको छ। एकजनालाई 10 लाख रुपियाँ धरोटीमा छोडिएको छ। एकजना नेपाली कांग्रेसकै सांसद प्रत्यक्ष रूपमा त्यही सहकारी मध्येको एउटा सहकारी स्वर्णलक्ष्मीको सञ्चालकको भूमिकामा रहेकी सांसदलाई 10 लाख रुपियाँ धरौटीमा छोडिएको छ। रवि लामिछानेमाथि न्याय भयो कि अन्याय भयो त? समीक्षा गर्नु। प्रधानमन्त्री केपी शर्मा ओलीजी, यो आलोचना होइन, यो सुझाव हो। के हो त? माया राईको अपराध होइन, धनराज गुरुङको अपराध होइन, ऋषिकेश पोखरेलको अपराध होइन, यी सबैको अपराध होइन, रवि लामिछानेको अपराध के हो त? सोध्न त पाइयो नि। आलोचना गरिएन है, आज चोखो रूपमा सोधियो, सुझाव दिइयो, रवि लामिछानेको कुनै प्रमाण छैन, तपाईहरुले गलत निर्णय गर्नुभयो, यो निर्णयलाई सच्याउने कसरी हो? कानुनी परामर्श लिनुहोस् जताततैबाट, न्यायालयहरूबाट लिनुपर्छ कि महान्यायाधिवक्ताको कार्यालयबाट लिनुपर्छ कि? यदि न्यायिक बाटो तपाईहरुलाई बन्द भएको छ भने रवि लामिछानेलाई जेल सरुवाको जो प्रक्रिया हो त्यो प्रक्रिया अगाडि बढ्दा बढ्दै किन रोकियो? यो प्रश्न त सोध्न पाइयो नि। तमाम प्रश्नहरू मैले सोधेँ, यी प्रश्नहरूको जवाफ मात्रै दिनुहोस्, जवाफ भए पुग्छ, मेरा यी आलोचना होइनन्। सहकारी क्षेत्रको समस्या बारेमा गम्भीर अध्ययन गर्नुहोस्, समीक्षा गर्नुहोस्, यसको समाधानको उपाय के छ? रवि लामिछानेले दिएको उपाय बाहेक अरू कुनै उपाय छ त? रवि लामिछानेलाई जेलमा थुनेर सहकारीको समस्या समाधान हुन्छ त? समीक्षा गर्नुहोस्, अध्ययन गर्नुहोस्, सबैले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।